थुप्रै बिरामीहरू म कहाँ आउनुहुन्छ, 5-10 हजारको तेल बोकेर आउनुहुन्छ। डाक्टर साहब यो तेल किनी यसले मालिस गरी, यो तेल किनी यसले मालिस गरी, कुनै तेलले राम्रो भयो भन्नुहुन्छ, कसैले राम्रो भयो भन्नुहुन्छ, कसैले छुँदै छोएन भन्नुहुन्छ, कसैले थोरै थोरै हेल्प गर्यो भन्नुहुन्छ। अनि सबैको मुखमा एउटा प्रश्न हुन्छ, यी मध्ये कुन चाहिँ तेल राम्रो त मालिस गर्न? पहिले त मालिस गर्नुभन्दा अगाडि के तपाईँले चिकित्सकलाई जचाउनु भयो, के तपाईँको कन्डिसन मालिस गरेर राम्रो हुने खालको हो कि होइन, त्यो त स्योर हुनु पर्यो नि है। मालिस र थेरापीको नाममा आजभोलि जनतालाई लुटिँदैछ के है। गएर पानीमा डुबेर विष निकालेर थेरापी रे, कसैलाई सुताएर मेसिनमा सुताएर थेरापी रे, कसैलाई गुडगुड मेसिनले थेरापी रे, कोरियाको थेरापी रे, जापानको थेरापी रे है। त्यस्तै मसाज तेलमा पनि त्यस्तै विकृति हुँदैछ। थेरापी गर्न त फिजियोथेरापिस्ट, रजिस्टर्ड फिजियोथेरापिस्ट भएको ठाउँमा एउटा रिसर्चबाट प्रमाणित मेसिनले थेरापी गर्ने अथवा फिजियोथेरापिस्टले कुनै मोडालिटिज युज गरेर थेरापी गर्नेलाई नै थेरापी भनियो। त्यस्तै तेल पनि रजिस्टर्ड कम्पनीको हो कि होइन, यदि रजिस्टर्ड कम्पनीको हो भने सबैभन्दा सस्तो तेल र सबैभन्दा महँगो तेलमा मैले चाहिँ इफिकेसी फरक देखेको छैन। त्यही भएर यदि कुनै पनि रजिस्टर्ड कम्पनीको तेल हो भने सबैभन्दा सस्तो तेल किन्नुहोस्, त्यो चाहिँ सल्लाह दिन्छु म। होइन महँगो तेल किनेर रोग ठिक हुने भन्ने छैन। मसाज केमा गर्ने, कसरी गर्ने, कसले गर्ने त्यसमा पनि त डिपेन्ड हुन्छ। थुप्रै किसिमका मसाज हुन्छन्, त्यही भएर तेलले फाइदा दिने चाहिँ कमै हुन्छ। त्यही भएर सबैभन्दा सस्तो किसिमको रजिस्टर्ड कम्पनीको तेल किन्नुहोस्। होइन त्यो पनि गर्न सक्नुहुन्न, कतिले सोध्नुहुन्छ म चौरीको घिउले मालिस गरौँ, गाईको घिउले मालिस गरौँ अथवा तोरीको तेलले मालिस गरौँ, त्यो पनि ओके हुन्छ। यदि घरमै तेल बनाउन चाहनुहुन्छ भने युट्युबमा गएर डाक्टर सुनिल पौडेल मसाज ओइल भनेर हाल्नुभयो भने तपाईँले त्यसमा कसरी घरमै तोरीको तेल अथवा घिउमा कसरी मसाज तेल बनाउने घरमै सिक्न सक्नुहुन्छ। त्यो सजिलो भयो। अब यो एउटा पाटो भयो है। अब तपाईँले महँगो महँगो तेलको पछाडि दौडिन पर्दैन। दोस्रो चाहिँ तपाईँले मसाज गर्न हुने किसिमको तपाईँलाई रोग छ कि छैन त्यो चाहिँ स्योर हुनु पर्यो है। यदि मसाज गरेर ठिक हुने रोग छ भने बल्ल मसाज गर्नुहोस्। प्रायः जसो क्रोनिक केसहरूमा मसाज गर्दाखेरि राम्रो हुन्छ। पुरानो ढाड दुखाइ है, डाक्टरले भनेपछि मात्रै, अनि घुँडाको दुखाइ, हड्डी खिएको दुखाइ, मांसपेशीको पुरानो दुखाइ, यसमा क्रोनिक पेनहरूमा मसाजले लाभ दिन सक्छ। एक्युट पेनमा मसाज गर्न हुँदैन। एक्युट भनेको भर्खर चोटपटक लाग्यो, कतै लड्नु हो, एक्सिडेन्ट भयो आदि इत्यादि, सुन्निएको छ, यस्तोमा मसाज गर्न हुँदैन। त्यही भएर तपाईँको कन्डिसन मसाज गर्ने हो कि होइन पत्ता लगाउनु पर्यो। अनि कसरी मसाज गर्ने पत्ता लगाउनु पर्यो। मसाज गर्दाखेरि अझै घाममा मसाज गर्नुभयो भने, टन्टलापुर घाम दिउँसो मसाज गर्नुभयो भने भिटामिन डीको पनि आपूर्ति बढ्यो, त्यसले डबल फाइदा दिन सक्छ। अनि सधैँ एकजना रजिस्टर्ड फिजियोथेरापिस्ट, रजिस्टर्ड आयुर्वेद प्राकृतिक चिकित्सक अथवा कुनै पनि रजिस्टर्ड चिकित्सकलाई सोधेर मालिस गर्न हुन्छ कि हुँदैन, यो तेलमा मैले अझ अन्य गुण बढाउन मेरो रोगलाई फाइदा दिन कुनै अन्य तेलहरू युज गर्न सक्छु कि अथवा घरमै कुनै जडीबुटी हालेर तेल बनाउँदा अझै लाभ दिन्छ कि सोध्न चाहिँ पाउनुहुन्छ है।